भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयले हिजो अपराह्न प्रधानमन्त्री मोदीले नेपालका तीन शीर्ष नेतालाई फोन गरेको जानकारी दिएको हो। विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नियमित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोदीले नेपालमा टेलिफोन गर्नुभए पनि कुराकानीको विषय थाहा नभएको बताउनुभयो। यता नेकपा एमाले हिजो विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीसँग भएको टेलिफोनमा भारतीय प्रधानमन्त्री मोदीले निर्वाचनमा प्राप्त गरेको सफलताका लागि बधाई तथा शुभकामना दिनुभएको उल्लेख छ। सरकार गठन लगत्तै भारत भ्रमणका लागि निमन्त्रणा दिनुभएको र नयाँ सरकारसँग सहकार्य गर्न प्रतीक्षारत रहेको पनि मोदीले टेलिफोनमा बताउनु भएको एमालेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारले निर्वाचन सम्पन्न गरेकोमा बधाई र अब नेपालले राजनैतिक स्थायित्व पाउनेमा मोदीले देउवासँग विश्वास व्यक्त गर्नुभएको बताउनुभयो।